Vyas Media Network. सबसे धेरै वेस्ट केमा गयो होला पैसा? त्यो वेस्टै भन्छु कि म यसलाई, होइन, त्यो सबसे धेरै बर्न पनि भन्दिनँ म, वेस्टेज कि that you look back हुन्छ नि यो 13 वर्षमा कि केमा चाहिँ खासै हुन्छ नि यहाँबाट चाहिँ मलाई रिटर्नै आएन, आरओआई नै भएन भन्ने हेर्ने हो भने what was the thing होला यसो ट्र्याक ब्याक गर्दाखेरि?
अब त्यो गाह्रो छ। जस्तो अब हामीले यसो हेर्ने हो भने के को रिटर्न, अब केलाई कसरी त्यसलाई चाहिँ मेजर गर्ने कि अब स्टाफमा गरेको खर्च अथवा इम्प्लोइलाई गरेको खर्चलाई हामीले भन्ने हो भने उनीहरूले तुरुन्तै रिटर्न दिएको अघि जस्तो फिल हुन्छ। मार्केटिङमा गऱ्यो भने यसो ए होइन, रिटर्नै आएन भने जस्तो फिल हुन्छ। तर यो 13 वर्षको दौरानमा मार्केटिङमा खर्चै नगरे भए ब्रान्ड बिल्डिङदेखि लिएर अवेरनेस कहाँबाट हुन्थ्यो फेरि?
ब्रान्ड बिल्डिङै हुँदैन थियो। हो।
अब टेकमा भन्नुहुन्छ भनेदेखि फेरि टेकमा इन्भेस्टमेन्ट नगरे भए त कसरी चलाउने? सो खेरै गयो भन्ने कुरा यत्रो लामो समयमा भन्दा पर्टिकुलर टाइममा चाहिँ हुन्छ। मार्केटिङमा पनि हामीले गऱ्यो भने पर्टिकुलर टाइम पिरियडमा एउटा पर्टिकुलर कुनै खालको एक्टिभिटी हामीले रन गरेका छौँ भने कहिलेकाहीँ चाहिँ फिल हुन्छ, ओके, यो एक्टिभिटीमा चाहिँ नचाहिँदो खर्च भएछ क्यारे भन्ने चाहिँ हुन्छ, क्षणिक क्षणिक।
क्षणिक क्षणिकमा भयो।
तर अब यत्रो लामो समयसम्ममा यो ठाउँमा इन्भेस्ट गरेर चाहिँ खेर गयो भन्ने चाहिँ छैन। त्यो चाहिँ लङ रनमा चाहिँ यो चाहिँ हाम्रो एकदम बेकारै गयो इन्भेस्टमेन्ट भन्ने चाहिँ फर्चुनेटली अहिलेसम्म छैन त्यस्तो चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.